बालेन शाहको उपस्थिति।
सेग्रिगेट गरेको त्यहाँ सिधै
माथिबाट बाफ मात्रै
यो बास होइन। अब
यो मसिन यहीँ एसेम्बल भयो कि बनाएको पनि यहीँबाट ल्याएर यहाँ जोड्ने।
उहीँबाट ल्याऊ यहाँ त जोड्न सक्ने मान्छे पनि छैन हाम्रो, सबैले हजुर 3 वर्ष भयो कहीँ राख्नै दिएन नि, राख्नै पनि दिँदैन।
यो त कागज बनाएको होइन,
होइन, यो सिमाना पर्छ, यो त आठा पर्छ।
हाम्रो काठमाडौँको हो।
तपाईँकै
हुनाले अनि हाम्रो पऱ्यो भन्नाले हाम्रोबाट स्वीकृति भएको
सुविधा। हालिहालेँ यहाँ अब तपाईँको जुन त्यो मापदण्ड दिएको थियो हरो जुन छ नि, सहर भनौँ न मापदण्ड, त्यसको लागि सबभन्दा पहिला हाम्रो गोकर्णेश्वर पनि तपाईँलाई समर्थन, हामीले पनि त्यो अगाडि बढाइरहेको छौँ। हामीले चाहिँ 2 वर्ष अगाडि जोतनी
यो बाफै हो सबै, पटक्कै धुवा उठ्छ, यतापट्टि चाहिँ धुवा उठ्छ।
यो बाफ हो,
हो हल्का
धुवा भए पनि यो
पानी चाहिँ त्यसलाई घुमाइराख्ने हो क्या, कुलिङ सिस्टम जाँदैन, त्यसलाई नै खालि घुमाइराख्ने, जान्छ सेलाउँछ, त्यसलाई माथि उठाउँछ, खालि यसलाई चिसाउने। दुईवटा चिज चाहिँ चाहियो, मेसिन चाहिँ हल्का यो यहीँ बनाउँछ, मेसिन चाहियो। अनि यसको चाहिँ अब कत्रो कत्रो बनाउँछ, यो यत्रो भयो। अब यसलाई त अब अलिक ठुलो बनाउनु पऱ्यो, कति टन बनाउनु, 20 टन 25 टन त्यो हिसाबले यो पछाडि रुम चाहिँ
ए जम्मा चाहिँ यो म्याक्सिमम चाहिँ हाम्रो 1100 डिग्रीसम्म चल्छ। इन्भाइरोमेन्टलाई केही पनि असर नगर्ने। पानीले स्प्रे गर्छ, स्प्रे गरेर त्यो डस्ट चाहिँ यहाँ ढाल्छ। त्यो स्प्रे गरेको डस्ट चाहिँ त्यहाँ स्प्रे गरेको डस्ट चाहिँ यहाँ आउँछ। यहाँ चाहिँ यो धुलो चाहिँ यहाँ केही पनि आउँदैन, त्यो डस्ट चाहिँ स्प्रे गरेर
कम्प्रेसर दुइटा हो, कम्प्रेसर चाहिँ दुइटा
दुइटा भ्याक्युम दिएको छ नि, यो चाहिँ रोटरी हो, माथि
एउटा चाहिँ माथि, एउटा माथि
मान्छे हावा फाल्ने चाहिँ यो हो कि
यसले
यसले चाहिँ एयर फाल्छ कि।
यो बाफा
धुवा चाहिँ आउँछ।
अलि हल्का हो त, वायु प्रदूषण चाहिँ नहुने खालको कडा।
पोल्युसन जेरो हो। पोल्युसन चाहिँ त्यो एयर, त्यो पानीले स्प्रे गरेर त्यो उसलाई चाहिँ इन्भाइरोमेन्टलाई चाहिँ।
हामीलाई त्यहाँ चाहिँ सुविधा।
त्यो मात्रै अनि कपहरू फुटेको अनि ठुल्ठुलो कपहरू त्यो सानो सानो कपहरू जान्छ, ठुल्ठुलो कपहरू फुटेकोले चाहिँ अर्को फोहोर
सेरामिकको कप चाहिँ के पनि काम
बिक्री सबै हुन्छ नि होइन?
यो घरबाट यो सबै रियुज रिप्रयोगमा जाने सामानहरू पनि आउँछ। त्यो फेरि हामीले पनि देखाएको अभियान त्यो सुक्ने फोहोरहरू चाहिँ यसले मजाले खान्छ त्यसको लागि त्यो केही टेन्सनै छैन। त्यो सुक्ने त्यो छुट्टै आउने फोहोरलाई चाहिँ अनि यो फुलको गमलाहरूबाट आउने माटोहरू त्यसले चाहिँ छुट्याउनु पऱ्यो। गमला फुटेको त्यो माटोलाई त्यसले चाहिँ नहाल्यो भने पनि यसले फोहोर मजाले मिसिनले खाइरहेको छ।
सेपरेट गर्दाखेरि चाहिँ त्यो जस्तै कति पर्सेन्ट सामान काम लाग्दो हुन्छ, कति युज गर्ने
तपाईँको वाइनको 90% जान्छ तपाईँको।
रिसाइकल हुन्छ कति पर्सेन्ट जति
अब त्यस्तो चाहिँ ठाउँ भयो भने तपाईँको जुन त्यो जति अहिले महानगरभित्र बाटो बाटोमा गरिरहेको छ तिनीहरूकोमा एकदम त्यसमा एकदम गर्न 20-25% पनि गर्नु सकेको छैन। जुन यस्तो त्यो रिसाइकल गर्ने ठाउँ अस्थायी डम्पिङ र अस्थायी अरू पोल्ट्री गर्ने कलेक्सन पोइन्ट भयो भने त्यसमा 90%सम्म फोहोर यहीँ नै तपाईँको रियुज र रिप्रयोग तपाईँको कम्पोस्टदेखि लिएर हरेकमा युज हुने चाहिँ फोहोरहरू आउँछ।
10% चाहिँ डम्पिङ साइट
हजुर, 10%।
चाहियो।
वडा पछि
फर्निचरहरूले किन कम्पलसरी राख्छ
यो जहाँ पनि राख्न सकिन्छ, सानो पनि
बरु अलिकति हामीले सब्सिडी दिने, ल गर भन्दैन भयो, नभए आफै गर्नु सक्ने प्राइभेट ल गर भन्दैन भयो।
हालिराख्ने।
त्यो सकिन्छ तपाईँको चारैजना 24 आवर्स।
पहिला उताबाट लिन्थ्यो।
चिसो र तातो
होइन, अन्त युज कागजमा तपाईँको चाहिँ अर्को माटो हुन्छ नि, यहाँ युज गरिरहेको स्विमिङ पुलमा युज गरिरहेको कुरा मिल्यो भने आएर तपाईँले आउनुहोस्, मिल्यो भने हामी युज
युज पनि गर्नु। सेल्फ सस्टेन बनाउनलाई केही न केही त युज गर्नु।
पछाडि आउन, पछाडि आउन, अलिक पछाडि आउनु।
रिपोर्ट मिल्छ, सबैजना आउँछ क्या। यहाँबाट एकदम नजिक, यहाँ त 15 मिनट भेट्ने। यहाँबाट सजिलो पेप्सी खोला हुँदै ल तपाईँ मेरो एउटा फोटो खिच्नु।
यो सुरेन्द्रले भनेन हाम्रो मेयरले अरू के होइन, हामीले त्यो तब्लो जाने भने हाम्रो यहाँ इन्सिनेटर मेसिन यहाँ बाँधेको छ, अर्को सिबी बाबु हुन्छ।
संसारमा सबै त्यस्तै छ। केसम्म भन्नु
मेरो कुरा गर्नु।